हेर चाहिँ यो तिनवटा भाले परेछ यो।
Chakra Bahadur Thami Vlog, subscribe now.
Hello guys, good morning everyone, welcome to my another new vlog. तपाईँलाई स्वागत छ फेरि मेरोमा। आज चाहिँ मैले मेरै घरको वरिपरिको भ्यूहरू र मेरै घर वरिपरिको भिडियोहरू बनाउने छु गाइज है। कन्टिन्यू हेर्न नभुल्नु होला, रमाइलो हुनेछ आजको भ्लग पनि गाइज है। मेरो घरमा चाहिँ विशेष गरी यतातिर कुखुराहरू छ, सानो सानो क्यापङहरू यसरी। यो बाबुले चाहिँ यता, ए यो बाबु फेरि यतातिर है मलाई मोबाइल मागेको मागेको गर्छ हो। यतातिर कुखुरा चाहिँ यस्तो उयो गरिरहेछ, ए मजाले घाँस खाइरहेछ गाई चाहिँ। हाम्रोतिर चाहिँ कुखुराले पनि घाँस खान्छ गाई चाहिँ, के हुन्छ पुरै तयारी घाँस खाइरहेछ, के हुन्छ मजाले खाइरहेछ। यो चाहिँ हाम्रो लोकल, प्योर लोकल त नभनौँ, गिरिराजको ठेम्बार हो गाई चाहिँ। यहाँ यतातिर आइसकेपछि सबै यताको लोकल दाना दिइसकेपछि यो लोकलै हुन्छ, दामी दामी भइरहेछ। यो चाहिँ 2 महिनाको चल्लाहरू गाई है। यो चाहिँ 2 महिना पुगेको छैन, डेढ महिना जति चाहिँ भयो होला, ठ्याक पुरापुरी 2 महिना पुग्ला पुग्ला जस्तो छ, तर पुगेको चाहिँ छैन गाई चाहिँ। यतातिर त्यसै गरी यो चाहिँ 6 महिनाको पाठाहरू, 6 महिना कार्तिक मङ्सिर पुस माघ फागुन चैत भने 6 महिना पुगिसक्यो। यो चाहिँ अलि राम्रै छ, यिनीहरू पनि ठिकै ठिकै छ, राम्रो त राम्रै छ। त्यो हुन्छ, मजाले घाँस खाइरहेछ बोकरले चाहिँ, पाठाहरूले। त्यसरी यतातिर चाहिँ बाख्राहरूले यो घाँस खाइरहेछ गाइस। मौसमको कुरा गर्दाखेरि त्यो हुन्छ, पानी थोरै थोरै पानीहरू आइरहेछ, पानी पर्ला पर्ला जस्तो छ गाइस है। अब चाहिँ गर्मी महिना फर्किने टाइम हो हुने चाहिँ, तर हाम्रोतिर चाहिँ लास्टै जाडो छ गाइस, किनकि आज पानी पर्ने अलिअलि पानीको छिटाहरू आइसकेको छ, त्यही भएर पनि होला जाडो बढेको, दामी जाडो भइरहेछ गाइस है। यतातिर चाहिँ यी प्याजहरू छ गाइस है, यसरी प्याज लगाएका छौँ। अब केही समयपछि यो खाने लायक हुन्छ, अलिअलि राम्रो छ, राम्रो चाहिँ। म चाहिँ अब घाँस काट्न लागिरहेको छु गाइस है। ऊ त्यो माथिको रुखमा चाहिँ म घाँस काट्न लागिरहेको छु। गाउँघरको भ्यू चाहिँ यस्तै छ गाइस, मजाले पानी, अब आज पानी पर्छ जस्तो छ, अलिअलि पानीको छिटाहरू आइरहेछ। त्यसै गरी यसरी यो चाहिँ आल्चा भन्छ हाम्रोतिर चाहिँ होइन, खुर्पानी भन्छ। दामी फुलहरू फुलिरहेछ गाई चाहिँ। चाहिँ नस्पति भन्छ हाम्रोतिर चाहिँ, यसलाई नस्पति भन्छ होइन होइन चाहिँ?
नस्पति नै भन्छ।
यो चाहिँ नस्पतिको फुलहरू अलिअलि फुलेर पनि झरिसकेको छ, सानो सानो दाना लाग्दै आएको छ गाई चाहिँ है। पलुवा फेरि राम्रो उयो भइरहेको छ, हुन्छ चाहिँ नस्पतिको रुख। त्यसै गरी हाम्रो यहाँ ठुली बहिनी ज्वाइँले चाहिँ यहाँ आलु खन्दैछ। के भन्छ यो आलुको नाम चाहिँ के हो रे ठुली?
घर तरुल।
घर तरुल दामी छ गाई चाहिँ उ त्यहाँ।
पायो गाँठे एक ताप्के त।
यति खनेछ।
आलु नै हरायो।
यति खनेछ हौ गाई चाहिँ,
त्यति नै।
खत्रै छ है। यो चाहिँ पत्ताले वन तरुल के अरे घर तरुल भन्छ गाइज है, तर वन तरुल जस्तै जस्तै हुँदो रहेछ हौ, लामो लामो निस्क्यो उयो हुँदो रहेछ,
अझ लामो हुन्थ्यो त, खै आज त किन हरायो कहाँ बिचमा।
भाँचेछ। ए हुन्छ, यति भयो नि जाडोमा ट्याक्कै खान भइहाल्छ। आज अर्को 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 खन्नु छ कि ठुले यता?
अब त सिधिसक्यो आलु।
अब यस्तै छ गाईजी गाउँघरको उयोहरू।
आलु हरायो, कहिले खोज्दाखेरि यहाँ निस्किन्छ अब।
अब म चाहिँ यो चाहिँ काट्ने छु गाइज है। माथि टुप्पाको चाहिँ फेरि पछिलाई जाइन्छ। अहिले चाहिँ जाडो भएर होला सायद त्यति कमिला निस्किरहेको छैन, अलिअलि छ गाइज, अलिअलि निस्किरहेको छ। यो कमिलाले चाहिँ फेरि यो खासै टोक्दैन, तर जिउमा पस्यो भने चाहिँ यसले रुखबाट झार रुखबाट खसाउँछ भनेर डर हुन्छ गाइज है। यस्तरी बनाएर उयो गुट बनाएर यो रुखै सुकाएछ यति त, यहाँदेखि माथि चाहिँ रुखै सुकाएछ गाइज चाहिँ, गाह्रो छ। अब मैले चाहिँ यताको काट्छु, त्यसै गरी यो चाहिँ यो यति काट्ने छु गाइज है। अब यो गाइस, अब मैले घाँस काट्ने छु है सर्लक्क पारी यहाँ। फच्चरे फच्चरे फच्चरे, यसलाई चाहिँ यस्तो हान्ने हो, यता काट्ने हो, यसरी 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 हानेपछि यसरी यसरी हानेपछि यहाँपट्टि यो चाहिँ बाख्राले दामी खान्छ यो घाँस चाहिँ, ढिलो हुन्छ घाँस चाहिँ।
गापन गापन रे। अब धेरै छैन, अलिकति छ। अब गाइस अब अलिकति झारिसक्यो। अब अलिअलि त राख्नै पर्छ, भोलि पर्सि हिउँ पऱ्यो भने फेरि हिउँमा दिनुपर्छ है गाइस। त्यही भएर धेरै चाहिँ झार्दिनँ म। अब दुई चार डाक्लाहरू चाहिँ झार्छु, त्यसपछि पुग्छ। माथि चढेर खिचेको भ्यू चाहिँ यो चाहिँ कोट्यारका गाउँको भ्यू गाइस चाहिँ हेर्नुहुन्छ, दामी छ है। यतातिर सेतो फुल मजाले फुलिरहेको छ जताततै। आज अलिअलि झारिसकेछ, नत्र दामी देखिन्थ्यो झन् हुन्छ। त्यसै गरी तल चाहिँ टोपोरा भन्छ है, जुन यो डाँडालाई चाहिँ टोपोरा भन्छ गाइस है। अलिअलि अलिअलि हुस्सु आइरहेछ, नत्र दामी क्लियर देखिन्थ्यो। हुन्छ, सेतो फुलहरू मजाले फुलिरहेछ। अहिले चाहिँ मकै छर्ने समय हो गाइस, सबैको मकै छर्दैछ। हाम्रो चाहिँ अस्ति छरेर पनि सकिसक्यो। यस्तै छ गाइस गाउँघरको जिन्दगी। घाँस काट्नै पऱ्यो होइन, एक दुईवटा बाख्राहरू नपाली फेरि मल चाहियो, त्यही भएर जसरी भए पनि श्रम गर्नुपर्छ भनेको, श्रम चाहिँ गर्नै पर्छ है गाइस। यस्तै छ गाउँघरको जिन्दगी चाहिँ यस्तै छ गाइस। अब म चाहिँ तल झर्ने छु, यो चाहिँ तल फ्याल्नु पर्ने हुन्छ है गाइस। यस्तो नि ठिक के अरे गाह्रो छ गाइस यार। म चाहिँ यस्तो अवस्थामा छु गाइस यार, तेरिका। तल तल झरिसक्यो, भुइँमा झरेको गाइस तेरि। आमामा बहुत गाह्रो, यत्रो माथि थियो गाइस हुन्छ। म चाहिँ तल्लोपट्टिको चाहिँ काटेँ, रुख पनि ठुलै छ हुन्छ। अब ऊ त्यहाँ अडेको घाँसहरू चाहिँ मैले निकाल्नु पर्ने हुन्छ गाइस है। ल तल खोल्सामा पुग्यो भने मैले चाहिँ घाँस काटिसकेँ गाइस। अब यो चाहिँ लगेर बाख्रालाई दिनुपर्छ, मजाले खान्छ है बाख्राले चाहिँ। ओ खतरा काटेँ घाँस चाहिँ, अब लगेर बाख्रालाई दिनु पऱ्यो। सिमसिम पानी परिरहेको छ यार, हैट जाडो पनि त्यस्तै बढिरहेछ, खानको लागि आत्तुर भइरहेछ यार। ल लु खा, लु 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 खा। यो पाठोलाई भएन यार, यिनीहरू चाहिँ यहाँको दिनु पऱ्यो।
डेन्जर रमायो यार यो घाँस काटेर दिएपछि त।
कसरी खाँदा खाँदै।
अब थोरै यो कुखुरालाई पनि दाना दिनु पऱ्यो। यो म त अलिकति खान सक्दैन होला, थोरै चाहिँ लाने हो।
घाम आयो, तेरो कसैको घाम आयो, घाम आयो भनेर पो। कस्तो चोक लाग्दो लाग्दो बाल लाउँदो छिन छिन घाम आयो, घाम आयो भनेर। डोरी आयो डोरी।
यहाँको दाना सर सकिसकेको छ। ल ल, यो कुखुरा पनि राम्रो राम्रो भइसकेको छ है। हुन्छ भाले, यो तिनवटा भाले परेछ, यो तिनवटा चाहिँ पोथी परेछ फेरि हो। अब यो 3-4 महिनापछि डेन्जर डेन्जर ठुल्ठुलो हुन्छ, त्यसपछि यसलाई ट्याक्कै काटेर चाहिँ होइन गाइज है, बेच्नु चाहिँ पर्छ होला।